नमस्कार, आज पनि विभिन्न पत्रपत्रिकाका फ्रन्ट पेजमा छापिएका खबरका साथमा समय टिभीमा उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिले नागरिक दैनिकतर्फ लाग्छौँ। लक्ष्यभन्दा 3 खर्ब राजस्व अपुग शीर्षकको खबर रहेको छ। आर्थिक गतिविधिमा सुस्तता, कमजोर पुँजीगत खर्च, राजस्व चुहावट, वैदेशिक व्यापारमा आएको कमी लगायतका कारणले सरकारले लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न सकिरहेको छैन। राजस्वको लक्ष्य प्राप्त नगर्दा सरकारलाई खर्च व्यवस्थापनमा कठिन भएको छ। राजस्वले नधानेको खर्च आन्तरिक तथा बाह्य ऋणबाट व्यवस्थापन हुँदै आएको छ। 6 महिनामा सङ्कलन गर्नुपर्ने राजस्व 9 महिनामा सरकारी ढुकुटी 1 खर्ब 36 अर्ब 35 करोड रुपैयाँ घाटामा, चालु आर्थिक वर्षको हालसम्म 2 खर्ब 32 अर्ब रुपैयाँ सार्वजनिक ऋण, 9 महिनामा पुँजीगत खर्च 32.24% मात्रै। यस्तै सुन तस्करी सम्बन्धी जाँचबुझ आयोग प्रतिवेदनमै झुटो विवरण, मूल तस्करबारे मौन शीर्षकमा अर्को खबर नागरिक दैनिकमै छापिएको छ। सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले सरकारलाई बुझाएको प्रतिवेदनमा उल्लेख भएका तथ्य र विवरण झुटो भएपछि अन्यल सृजना भएको छ। आयोगले एक महिना अघि बुझाएको प्रतिवेदनमा उल्लेख भएका तथ्य र विवरण गलत भएको पाइएको छ। सुन तस्करीमा संलग्नहरूसँग सम्पर्क रहेको भन्दै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा कार्यरत प्रहरी अधिकृतलाई कारबाही सिफारिस गरिएको र त्यसका लागि लिएको आधारमा प्रस्तुत विवरण गलत भएको पाइएको छ। नागरिक दैनिकमै मृग मरीचिका बन्यो संक्रमणकालीन न्याय शीर्षकमा अर्को खबर छापिएको छ। नेपालमा संक्रमणकालीन न्यायको विषय सर्वोच्च अदालतकै शब्दमा भन्दा मृग मरीचिका जस्तै बन्दै गएको छ। नयाँ सत्ता गठबन्धनसँगै सेलाएको संक्रमणकालीन न्यायको विषय सरकारले आयोगहरूमा पदाधिकारी नियुक्तिका लागि सिफारिस समिति बनाएपछि फेरि चर्चामा आएको छ। नयाँ वर्षमा पोखरालाई पर्यटक खुसी शीर्षकमा अर्को खबर नागरिक दैनिकमै छापिएको छ। मुख्य पर्यटकीय मौसमकै बेला विदेशी पाहुना पर्याप्त नआउँदा केही सुस्ताएको पर्यटन क्षेत्र आन्तरिक पाहुना बढेसँगै चलायमान बनेको छ। नागरिक दैनिकपछि अब हामी आजको कान्तिपुर दैनिकतर्फ लाग्छौँ। दिपेन्द्रको नयाँ वर्ष उपहार, एकै ओभरमा 6 छक्का शीर्षकमा पहिलो खबर छापिएको छ। एकै ओभरमा लगातार 6 छक्का प्रहार गर्नु चान्चुने कुरा होइन। त्यसैले पनि यो उपलब्धि विश्व क्रिकेटकै दुर्लभ मानिन्छ। जस्तोसुकै उम्दा ब्याटरका लागि पनि एकै ओभरमा 6 बलमा लगातार 6 छक्का प्रहार गर्नु ठूलो उपलब्धि हो। अन्तर्राष्ट्रिय क्रिकेटमै पनि ब्याटरले देखाएको प्रदर्शनले भन्छ यो सजिलै बन्ने कीर्तिमान होइन। नेपालका दिपेन्द्र सिंह ऐरीले शनिबार हिजो एकै ओभरमा लगातार 6 छक्का प्रहारको कीर्तिमान बनाएका छन्। ACC 2020 premier cup क्रिकेटमा कतार विरुद्धको खेलमा दिपेन्द्रले उक्त कीर्तिमान बनाएका हुन्। परराष्ट्रको पहल कर्मकाण्डी मात्रै कुशको दाह संस्कार गर्दै आफन्त शीर्षकमा रुस युक्रेनमा मारिएका नेपालीको शव अझै पनि नेपाल ल्याइएको छैन। कुशको दाह संस्कार गर्दै आफन्तहरूको शीर्षकमा यो खबर हो। रुस युक्रेन युद्धमा आफन्त गुमाएका परिवार भन्छन्, प्रमाण बिना कसरी मृत्युलाई विश्वास गर्न सकिन्छ। हामीले आफ्नो तर्फबाट सक्दो प्रयास गरिरहेका छौँ। आफ्ना नागरिकको हितमा हुने गरी सबै पक्षबाट पहल गरिरहेका छौँ, परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ भन्नुहुन्छ। यस्तै गैडाले लियो गाइडको ज्यान शीर्षकमा अर्को खबर कान्तिपुर दैनिकमै छापिएको छ। चितवनमा पर्यटक घुमाउन निकुञ्ज गएका एक पथ प्रदर्शक टुरिस्ट गाइडको शनिबार गैडाले आक्रमण गर्दा निधन भएको छ। कान्तिपुर दैनिकपछि अब हामी आजको राजधानी दैनिकतर्फ लाग्छौँ। वर्ष 2080 न्यायालयलाई फर्केर हेर्दा नक्कली भुटानी शरणार्थी प्रकरणदेखि ललिता निवाससम्म फैसला शीर्षकमा खबर छापिएको छ। 2080 सालमा न्यायालयमा धेरै उतार चढाव भए। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि सरकारी जग्गा व्यक्तिको नाममा बनाउने ललिता निवास जग्गा प्रकरणमा फैसला भए। धेरै पछि नेपाली समाजमा अपराध गर्नेहरू जतिसुकै उच्च पदमा रहे पनि कारबाहीको दायरामा आउँछन् भन्ने एउटा नजिर बन्यो। तर मिहिन ढङ्गबाट अनुसन्धान गर्ने पाटोमा भने राज्य चुक्यो, जसले नागरिकमा थोरै आशासँगै उच्च पदमा पुग्नेहरूप्रति शङ्काको वातावरण पनि दिएको छ। सुदूरपश्चिम प्रदेश सरकार गठनको समयसीमा आज सकिँदै मुख्यमन्त्री अझै अनिर्णित शीर्षकमा अर्को खबर छापिएको छ। सुदूरपश्चिम प्रदेशमा नयाँ सरकार गठनको अन्यल कायमै रहेको छ। सरकारको नेतृत्वबारे नयाँ सत्ता समीकरणका साझेदारी दलबीच अझै ठोस निर्णय भइसकेको छैन। मुख्यमन्त्री कमलबहादुर शाहले पदबाट राजीनामा दिएपछि मुख्यमन्त्रीमा दाबी पेश गर्न प्रदेश प्रमुखले आह्वान गरेको अन्तिम समय सीमा नजिकै गर्दा शनिबारसम्म सुदूरपश्चिम प्रदेश सभामा रहेका कुनै पनि दलका प्रदेशसभा सदस्यले दाबी पेश गर्न सकेका छैनन्। राजधानीदेखि राजधानीसम्म शीर्षकमा अर्को खबर छापिएको छ। अचेल पोखरेलहरू काठमाडौँ जाँदा सगौरव लेख्ने शब्द हो राजधानीदेखि राजधानीसम्म। पर्यटनको राजधानी सहर पोखराबाट संघीय राजधानी काठमाडौँ जानेहरूले सामाजिक सञ्जालमा यस्तै लेख्ने गरेको पाइन्छ। वास्तवमा पोखरेलीका लागि पर्यटनको राजधानी सपना 2080 को आखिरी महिनामा आएर बल्ल पूरा भएको छ। इतिहासमै पहिलो पटक कतारका अमीर नेपाल आउँदै शीर्षकमा अर्को खबर छापिएको छ। कतारका अमीर शेख तामिम बिन हमाद अल थानीले इतिहासमै पहिलो पटक नेपाल भ्रमण गर्ने भएका छन्। उनले यही वैशाख 11 र 12 गते नेपाल भ्रमण गर्ने तय भएको कतारका लागि नेपाली राजदूत डाक्टर नरेश विक्रम ढकालले जानकारी दिएका छन्। 11वटा विभिन्न सम्झौता गर्ने तयारी रहेको छ भने भ्रमणले दुई देशको रोजगारी तथा वैदेशिक सम्बन्ध थप प्रगाढ हुने विश्वास पनि गरिएको छ। राजधानी दैनिकपछि गोरखापत्रतर्फ लाग्छौं। समाजवादका लागि समाजवादी संस्कृति प्रधानमन्त्रीको भनाइलाई पहिलो खबर छापेको छ। समाजवादको आधार तयार पार्नको निम्ति सांस्कृतिक रूपान्तरण र समाजवादी संस्कृतिको दिशाबोध आधारभूत शर्त हो। विश्वविद्यालय सुधारमा सरकारको सहयोग शीर्षकमा पनि खबर छापिएको छ। 2080 सालमा निजामती सेवा थोरै उत्साह केही बाधा शीर्षकमा अर्को खबर छापिएको छ। दरबन्दी अनुसार संघ, प्रदेश र स्थानीय तहमा कर्मचारीको पदपूर्ति हुन नसकेको, समग्र कर्मचारीको वृत्ति विकास कमजोर। यस्तै कोमामा सिंहदरबार वैद्यखाना शीर्षकमा अर्को खबर छापिएको छ। आयुर्वेदिक औषधिको अध्ययन, अनुसन्धान र उत्पादनको उद्देश्यका साथ 2051 सालमा स्थापित सिंहदरबार वैद्यखाना विकास समिति 30 वर्षपछि आफै कोमामा पुगेको छ। करोडौं रुपैयाँ खर्चिएको औषधि उत्पादनको मेसिनमा खिया लागिरहँदा सिंहदरबार वैद्यखाना विकास समितिको कार्यालय 50 जना भन्दा बढी कर्मचारीको जागिर खाने दिन बिताउने अड्डा बनेको छ। यस्तै एक ओभरमा दिपेन्द्रको 6 छक्का शीर्षकमा गोरखापत्रले पनि खबर छापेको छ भने आजको नयाँ पत्रिकामा उपत्यकाका सरकारी ट्रायल सेन्टर नै पालना गर्दैनन् मापदण्ड शीर्षकमा खबर छापिएको छ। सवारी चालकको अनुमति पत्र लाइसेन्सको प्रयोगात्मक परीक्षा प्रयोजनका लागि काठमाडौँ उपत्यकाभित्र सञ्चालनमा रहेका सरकारी ट्रायल सेन्टरले नै मापदण्ड पालना नगरेको पाइएको छ। मापदण्ड पालना नगर्दा अधिकांश परीक्षार्थी ट्रायलमा पटक पटक असफल भएको सतर्कता केन्द्रको ठहर रहेको छ। एकै ओभरमा दिपेन्द्रका 6 छक्का नेपालको पहिलो र विश्वका पाँचौं खेलाडी शीर्षकमा नयाँ पत्रिकाले पनि दिपेन्द्रसँग हेरेको खबर छापेको छ भने डोल्पामा डढेलोले सातमै लियो 6 जनाको ज्यान शीर्षकमा खबर छापिएको छ। डढेलो निभाउन गएका 3 सैनिक र च्याउ टिप्न गएका 3 बालकको छुट्टा छुट्टै घटनामा मृत्यु भएको छ। यस्तै मधेस सरकारका 15 महिना बनेनन् एउटा पनि कानुन शीर्षकमा अर्को खबर छापिएको छ। जनता समाजवादी पार्टीका सरोज कुमार यादव नेतृत्वको मधेस प्रदेश सरकार गठन भएको 15 महिना हुन लागेको छ। 2079 पौषमा जसपा संसदीय दलका नेता यादवले मधेस प्रदेशको दोस्रो मुख्यमन्त्रीको रूपमा शपथ ग्रहण गरेका थिए। झण्डै 15 महिनासम्म प्रदेश सभाबाट एउटा पनि कानुन बन्न सकिरहेको छैन। नयाँ पत्रिकापछि अब हामी आजको मध्याह्न राष्ट्रिय दैनिकतर्फ लाग्छौं। रवि विरुद्धको मुद्दामा रणनीति बनाउँदै कंग्रेस शीर्षकमा खबर छापेको छ। बचतकर्ताको 80 करोड भन्दा बढी रकम अपचलन गरेर जीबी राई र उनको समूहले ग्यालेक्सी टिभी चलाएको कंग्रेसको आरोप रहेको छ। त्यो टिभीमा बचतकर्ताको 80 करोड भन्दा बढी रकम अपचलन गरेर जीबी राई र उनको समूहले ग्यालेक्सी टिभी चलाएको कंग्रेसले आरोप लगाएको छ। त्यो टिभीमा स्थापनाकालदेखि 2077 असारसम्म रवि लामिछाने कार्यकारी निर्देशक रहेका थिए। नेपाली कंग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि उठाएको प्रश्नलाई निरन्तरता दिने भएको छ, तर कुन रूपमा उठाउने भन्ने निचोडमा पुग्न सकेको छैन। बजेट सक्ने चटारो झण्डै 70% विकास बजेट बाँकी शीर्षकमा खबर छापिएको छ। चालु आर्थिक वर्ष 2080-81 को क्लोजिङ अर्थात् अन्तिम त्रैमासमा चलिरहेको छ। आर्थिक वर्ष सकिन 3 महिना मात्रै बाँकी हुँदा आगामी आर्थिक वर्ष वार्षिक बजेट निर्माणको काम धमाधम भइरहेको छ। दिपेन्द्रको विश्व कीर्तिमान एकै ओभरमा 6 छक्का शीर्षकमा मध्याह्न राष्ट्रिय दैनिकले पनि खबर बनाएको छ। यी त थिए आजका विभिन्न पत्रपत्रिकामा छापिएका खबरहरू संक्षिप्त रूपमा। यिनै खबरहरू विस्तृत रूपमा पढ्न र हेर्नको लागि सम्बन्धित पत्रपत्रिका अथवा अनलाइनमा गएर पढ्न र हेर्न सक्नुहुनेछ। हवस् त आजलाई छुट्टियौँ, भोलि फेरि खबरका साथमा उपस्थित हुनेछौँ। नमस्कार।